हेलो साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ? साथीहरू, आज म यो भिडियोबाट तपाईहरुलाई सिकाउँदैछु कि फोटोको ब्याकग्राउन्ड हामीले एचडीमा कसरी इरेज गर्ने भनेर। मैले चाहिँ यसमा दुईटा एप्लिकेसन हालेको छु साथीहरू। तपाईहरुलाई कुन एप्लिकेसन मनपर्छ, जसरी मैले इरेज गरेको छु त्यसरी नै तपाईहरुले त्यही अनुसारले इरेज गर्नुहोला। र सबभन्दा पहिला यो भिडियोलाई राम्रोसँग हेर्नुहोला, मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you very much. आउनुहोस् केही सिकौँ।
साथीहरू, फोटोको ब्याकग्राउन्ड इरेज गर्नुको लागि सबभन्दा पहिला दुईवटा एप्लिकेसन एकदम राम्रो छ, हेर्नुहोस्। त्यो एप्लिकेसनबाट म डेमो बनाएर देखाउनु छु। तपाईँहरूलाई कुन एप्लिकेसन राम्रो लाग्छ त्यही अनुसारले तपाईँहरूले हेरेर बनाउनु होला। सबभन्दा पहिला चाहिँ पिक्सआर्ट ओपन गरौँ होइन। म यसको लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु। अनि त्यसपछि चाहिँ फोटो सिलेक्ट गरौँ, जो फोटोको हामीले ब्याकग्राउन्ड इरेज गर्नुपर्ने छ। ल, हामीले चाहिँ यो फोटोको ब्याकग्राउन्ड इरेज गर्नुपर्ने छ साथीहरू। अनि यसपछि चाहिँ तलतिरपट्टि आएर कटआउटमा जानु होला। हेर्नुहोस्, कटआउटमा गएर यो पुरै फोटोलाई सिलेक्ट गर्नु होला राम्रोसँग। फोटो सिलेक्ट गरिसकेपछि एरोमा क्लिक गर्नु होला। यो क्रिएट भइरहेको छ हेर्नुहोस् साथीहरू। यो चाहिँ हेर्नुहोस् राम्रोसँग भइरहेको छ, तर यतापट्टि हल्का यहाँ यो हाम्रो बालको पछाडिपट्टि सिलेक्ट भएको छैन। यसलाई चाहिँ ड्रमा गएर हार्डनेस बढाइदिनु होला, साइज हल्का कम गरेर अनि यसलाई चाहिँ सिलेक्ट गर्नु होला। हेर्नुहोस् तपाईँहरूले, अनि यसरी सिलेक्ट गर्नु होला साथीहरू। अनि जो कुनै ठाउँमा भाग धेरै सिलेक्ट भएको छ भने, जस्तो अब यो ठाउँ भयो हेर्नुहोस्, यसमा चाहिँ यसरी मेटाउन सकिन्छ साथीहरू। ल हेर्नुहोस्। अनि म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने साथीहरू, फोटो खिच्दाखेरि कहिले पनि सेम कलरको ब्याकग्राउन्डमा तलदेखि माथिसम्म जताततै सेम कलरको ब्याकग्राउन्डमा फोटो खिच्नुभयो भने जुन फोटो इरेज गर्नको लागि, फोटोको ब्याकग्राउन्ड इरेज गर्नको लागि तपाईँहरूलाई सजिलो पर्नेछ। यसपछि चाहिँ फोटोलाई सेभ गरौँ होइन। फोटो सेभ गरिसकेपछि अब यसलाई हेरौँ हल्का। हेर्नु साथीहरू, यसको यो साइडमा अलिकति छ्याचम्याच अलिकति नराम्रो नोइस देखिएको छ। अब जाउँ, यसलाई चाहिँ धेरै केयर नगरौँ होइन। अब अर्को एप्लिकेसनतिर जाउँ। यसलाई चाहिँ तलतिरपट्टि ड्रमा ल्याएर अनि तिनवटा आइकनमा क्लिक गरेर सेभ गरिदियो फोटो। अनि यति भइसकेपछि साथीहरू अब सिधै जाउँ ब्याक। अब यसपछि चाहिँ हामीले चाहिँ ब्याकग्राउन्ड इरेजर ओपन गरौँ। यसको पनि लिङ्क तपाईँले डिस्क्रिप्सनमा पाउनुहुनेछ। अनि यसपछि चाहिँ यो लोड फोटोमा क्लिक गर्नुहोला। लोड फोटोमा क्लिक गरिसकेपछि अनि हामीले जो फोटो पिक्सआर्टको लागि सिलेक्ट गरेको छौँ त्यही फोटो अहिले यहाँ पनि सिलेक्ट गर्नेछु। त्यसपछि हल्का यसको चाहिँ क्रप हानिदिएँ होइन यहाँसम्म। त्यो क्रप हानिसकेपछि साथीहरू यसलाई डाउन गरौँ। यसपछि साथीहरू हेर्नुहोस्, म्यानुअल साइज चाहिँ यसको चाहिँ बढाइदिनु होला होइन। अनि यो क्रोसर अफसेट भन्ने चाहिँ यसलाई चाहिँ घटाइदिनु होला। अनि त्यसपछि चाहिँ यहाँ क्लिक गर्नु होला साथीहरू होइन। साइडमा यो म्यानुअलमा लगेर क्लिक गर्नुमा तपाईँले यसरी इरेज गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, सेम कलरको ब्याकग्राउन्ड छ भनेपछि अनि तपाईँले अटोमा क्लिक गरेर एकै क्लिकमा पुरै फोटोको ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ। हेर्नुहोस् तपाईँले, ल हेर्नुहोस्, एक साइडको गयो अनि यसपछि यो साइडको हेरौँ। ल हेर्नुहोस् साथीहरू, ल यो मैले चाहिँ कोटा कोटा परेको हुनाले ब्याकग्राउन्डमा हेर्नुहोस् यो धेरैचोटि क्लिक गर्नुपर्ने छ मैले, नत्र भने एकै क्लिकमा हटिहाल्छ साथीहरू होइन। यसपछि चाहिँ म हल्का म्यानुअलमा लगेर साइजलाई हल्का कमी गरेर साथीहरू, सरी एकैछिन है, ल यो म्यानुअलमा लिएर यसको ब्याकग्राउन्डबाट हल्का यस्तो जो यो रेसा रेसा परेको छ नि त, यो भागलाई चाहिँ मेटाइदिनेछु म। हेर्नुहोस्, मेरो चाहिँ सेम कलरको ब्याकग्राउन्ड भएन साथीहरू, किनभने बिचमा यो रेसा रेसा परेको जस्तो थियो। यो मैले व्हाइट कलरको यो टाइल्स लगाएको वालमा उभिएर फोटो खिचेको थिएँ, त्यही भएर साथीहरू ल हेर्नुहोस्। अनि यसै तरिकाले गर्नुलाई साथीहरू यति कुरा चाहिँ ध्यान राख्नुहोस्, फोटो खिच्दाखेरि सेम कलरको ब्याकग्राउन्डमा खिच्नु होला जो फोटोको तपाईँले ब्याकग्राउन्ड इरेज गर्न चाहनुहुन्छ। अनि यसलाई चाहिँ हल्का जुम गरेर हेर्नुहोस्, अघिको जस्तो त्यसको नोइस, त्यो पिक्सआर्ट एप्लिकेसनको जस्तो नोइस देखेको छैन। जस्तै अब मानव यहाँनिर इरेज भएको छ भने यसलाई चाहिँ रिपेयरमा लगेर राम्रोसँग ब्रस लगाएर रिपेयर गर्नु होला साथीहरू। यसपछि चाहिँ डन गरौँ होइन। यति भइसकेपछि स्मुथ जति राख्न सक्नुहुन्छ तपाईँहरूले, धेरै स्मुथ राख्यो भने पनि भयो। अनि हेर्नुहोस्, तर यसमा धेरै नराख्दा राख्न चाहनुहुन्न भने नि यतिको काफी छ। हेर्नुहोस्, ल हेर्नुहोस् यो फोटोमा र अब म तपाईँलाई देखाउँछु यसमा र पिक्सार्टको फोटोमा के फरक छ भनेर। ग्यालरीमा ओपन गरेको छु म दुइटै फोटो। ल साथीहरू हेर्नुहोस्, यो चाहिँ हाम्रो हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्ड इरेजरबाट इरेज गरेको फोटो हो होइन, यो चाहिँ पिक्सार्टबाट इरेज गरेको। अब जसले गर्दा तपाईँहरूलाई चाहिँ यस फोटोको ब्याकग्राउन्ड हाल्दाखेरि यो चाहिँ इरेजरमा गएर राम्रोसँग पुरै मेटाउनु पर्ने हुन्छ साथीहरू। त्यो कारणले मलाई चाहिँ ब्याकग्राउन्ड इरेजर नै राम्रो लागेको छ साथीहरू। तपाईँहरूलाई कुन एप्लिकेसनको फोटो इरेजर राम्रो लाग्यो यो चाहिँ कमेन्टमा अवश्य पनि भन्नुहोला। Thank you very much. Video मन परेपछि लाइक गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूको साथ सपोर्टको खाँचो छ साथीहरू। Thank you very much.